31 जुलाईमा चाहिँ गोलेज्यूले यो भनेको छ कि विलय कुनै सामान्य प्रक्रिया होइन, यसमा सिक्किमको 32 को 32 सिट आउनुपर्छ, अरू बङ्गाल सरकार पनि राजी हुनुपर्छ, केन्द्र सरकार पनि राजी हुनुपर्छ, राष्ट्रपति राजी हुनुहुन्छ, एमपीहरू सबै राजी हुनुपर्छ भनेर उसले बाकायदा स्टेटमेन्ट दिएको छ। हेर्नुहोस्, अहिले 32 को 32 एमएलए सिक्किम क्रान्तिकारीको छ, एउटा एमपी बीजेपीको उहाँले पठाएको छ। त्यो सबै गरोस् भनेर पठायो, आज भयो र पनि अहिले उहाँले त्यो गर्नु सकिरहेको छैन। किन? दार्जिलिङ सिक्किम एकीकरण गरोस् भनेर त्यति बेलाको काङ्ग्रेस सरकार भनौँ, काङ्ग्रेस सरकार थियो त्यति बेला, उहाँले त्यो गरेको। तर चामलिङज्यूले के गर्यो भने यहाँ सिक्किममा आएर पछि पोस्टरिङ गरायो, पुरा पोस्टरिङ गराएर जनतालाई जुलुस निकाल्नु लाएर विरोध गरेर कि हामी दार्जिलिङसँग चाहिँ मिल्दैन, हामी अलग्गै बस्छौँ भनेर त्यसो जनताको मनमा अलग्गै कुरा हालिदियो। हेर्नुहोस्, किन गोलेज्यू चिफ मिनिस्टरको लागि लायक थिँदै थिएन। ऊ 2 वर्षमा जेल बसेर उहाँ केस लड्नु पाउँदैन थियो, 6 वर्षको लागि उहाँ सस्पेन्ड थियो। तर दिल्लीमा यो त बीजेपी सरकारको एउटा दया माया भनौँ, त्यति बेला हामी पनि दिल्ली गएको थियौँ। दिल्लीमा जाँदाखेरि हुनै सक्दैन, हामी चिफ कमिसनरकोमा के चिफ इलेक्सन कमिसनरकोमा पनि जाँदाखेरि चिफ इलेक्सन कमिसनरले डाइरेक्ट हामीलाई भनेको कि गोलेज्यू कुनै हालतले पनि लड्नु सक्दैन, किनकि उहाँलाई त्यो उयो चाहिँ हुँदैन, उसको उयो छैन भनेर भनेको। र त्यति बेला हामीले पनि चिफ कमिसनरसँग रिक्वेस्ट गरिदिएको, मेरोमा प्रमाण छ गोलेज्यूको, किन किन मान्दैन भन्ने कुरामा चाहिँ उनीहरूको सानो तुच्छ विचार हो। हेर्नुहोस्, त्यो चाहिँ एकदमै नहुने, नसोच्नै नसक्ने कुरा चाहिँ के हो भने दार्जिलिङै आयो भने हामी काहीँको हुँदैनौँ, यिनीहरूले नै सबै अगर्छ भने त्यो चाहिँ उनीहरूको तुच्छ विचार हो कि भारत सरकारले चामलिङज्यूलाई जतिखेर चिफ मिनिस्टर बनाए नि, यो दार्जिलिङ सिक्किम एकीकरणको लागि बनाएको थियो। चामलिङज्यूको त्यति बेला भण्डारीज्यूको सत्ता थियो र भण्डारीज्यूको एमएलएहरूलाई सुतेकै टाइममै हो, बिस्तरैबाट स्लिपिङ सुटमै राति उठाएर लगेर दिल्लीमा गएर त्यति बेलाको मणिकुमार सुब्बा याद छ, अहिले त उहाँ हुनुहुँदैन, उहाँ बित्नुभयो, त उसको नेतृत्वमा दिल्लीमा लगेर सिक्किम डेमोक्रेटिक फ्रन्ट गठन गरेर यहाँ के सिक्किम आएर भण्डारीको सरकार खतम गरेको कि उहाँले चाहिँ दार्जिलिङ सिक्किम एकीकरण गरोस् भनेर त्यति बेलाको काङ्ग्रेस सरकार भनौँ, काङ्ग्रेस सरकार थियो त्यति बेला, उहाँले त्यो गरेको। तर चामलिङज्यूले के गर्यो भने यहाँ सिक्किममा आएर पछि पोस्टरिङ गरायो, पुरा पोस्टरिङ गराएर जनतालाई जुलुस निकाल्नु लाएर विरोध गरेर कि हामी दार्जिलिङसँग चाहिँ मिल्दैन, हामी अलग्गै बस्छौँ भनेर त्यसो जनताको मनमा अलग्गै कुरा हालिदियो। हेर्नुहोस्, र त्यसरी भयो। अब गोलेज्यूले पनि त्यही कुरा अप्नायो। गोलेज्यूलाई पनि दार्जिलिङ सिक्किम एकीकरण बनाउनुकै लागि, किनकि दुईजना चिफ मिनिस्टर भण्डारीज्यू र चामलिङज्यू जेनरल कास्टबाट थियो, गोलेज्यू ट्राइबल कास्टको लागि कास्टको थियो र उनले ट्राइबलको लागि उयो गर्छ कि भनेर उसलाई पनि चिफ मिनिस्टर ग्यारेन्टीको साथमा म भन्छु, किन गोलेज्यू चिफ मिनिस्टरको लागि लायक थिँदै थिएन। ऊ 2 वर्षमा जेल बसेर उहाँ केस लड्नु पाउँदैन थियो, 6 वर्षको लागि उहाँ सस्पेन्ड थियो। तर दिल्लीमा यो त बीजेपी सरकारको एउटा दया माया भनौँ, त्यति बेला हामी पनि दिल्ली गएको थियौँ। दिल्लीमा जाँदाखेरि हुनै सक्दैन, हामी चिफ कमिसनरकोमा के चिफ इलेक्सन कमिसनरकोमा पनि जाँदाखेरि चिफ इलेक्सन कमिसनरले डाइरेक्ट हामीलाई भनेको कि गोलेज्यू कुनै हालतले पनि लड्नु सक्दैन, किनकि उहाँलाई त्यो उयो चाहिँ हुँदैन, उसको उयो छैन भनेर भनेको। र त्यति बेला हामीले पनि चिफ कमिसनरसँग रिक्वेस्ट गरिदिएको, मेरोमा प्रमाण छ गोलेज्यूको। र उहाँलाई अब भनौँ अहिले खासमा त्यस्तो नभन्नुपर्ने कुरो पनि उहाँलाई चिफ मिनिस्टर त्यस्तो स्थितिमा हुँदा हुँदै पनि गोलेज्यूलाई भोटमा लड्ने अनुमति पायो। यो चाहिँ बीजेपीको then भनौँ, बीजेपीको सरकारले, अब भारत सरकारमा यस्तै हुन्छ। अन्त उहाँ सस्पेन्ड भएको म 2 वर्ष जेल काटेको कोही नै पनि नेताले भोट लड्नु पाउँछ, तर पायो। तर उहाँले पनि जब चिफ मिनिस्टर भयो र उहाँले के भनेको छ भने 31 जुलाई 2019मा त्यो विलय कुनै हालतले पनि हुँदैन भनेको छ। त्यसकोमा 31 जुलाई 2019मा पहिला भनेको छ विलय कुनै पनि हालतमा हुँदैन र त्यो चाहिँ भनेको छ 7 जुलाईमा, 31 जुलाईमा चाहिँ गोलेज्यूले यो भनेको छ कि विलय कुनै सामान्य प्रक्रिया होइन, यसमा सिक्किमको 32 को 32 सिट आउनुपर्छ, अरू बङ्गाल सरकार पनि राजी हुनुपर्छ, केन्द्र सरकार पनि राजी हुनुपर्छ, राष्ट्रपति राजी एमपीहरू सबै राजी हुनुपर्छ भनेर उसले बाकायदा स्टेटमेन्ट दिएको छ। हेर्नुहोस्, अहिले 32 को 32 एमएलए सिक्किम क्रान्तिकारीको छ, एउटा एमपी बीजेपीको उहाँले पठाएको छ। त्यो सबै गरोस् भनेर पठायो, आज भयो र पनि अहिले उहाँले त्यो गर्नु सकिरहेको छैन। किन? यसमा के कमी छ उहाँलाई? अहिले त सबै छ उसको पक्षमा, सब गर्नु सक्छ उहाँले। अन्त फेरि यो गर्दिनँ पनि भन्दैन, यो हुँदैन, हामी सक्दैनौँ पनि भन्नु सक्दैन त्यसमा, किनकि सिक्किम विधानसभामा श्री उहाँकै एउटा एमएलए लेप्चाले भन्दैछ विधानसभामा पारित गर्नुपर्छ भनेर, उहाँले विधानसभामा पारित गर्नु सक्दैन। यो किन? यसको मतलब सिक्किमको गल्ती छ। यो कमी कमजोरी केही होइन। भारत सरकारको हेर्नुहोस्, भारत सरकार मेरो देख्दाखेरि भारत सरकारमा त हाम्रो गोर्खा राष्ट्रिय काङ्ग्रेसको भनौँ र मा केही कमी छैन। बङ्गाल सरकारको पनि केही गल्ती, बङ्गाल सरकारले आज व्हाइट पेपर दिएको 40 वर्ष भइसक्यो, यो भूभाग हाम्रो होइन सिक्किम र भुटानको भनेर, त्यसको पछि कोही लागि परेको छैन। भारत सरकारले आज जुन कानुनको तहत बङ्गालमा राखेको थियो त्यो रिपिल गरेको, हामी यसै कारणले अहिले जोड गर्दैछौँ नि। आज 7 वर्षमा लागिसक्नु आँट्यो भने त आज 5 वर्ष कति भयो, तर खास पाएको चाहिँ 7 वर्ष भइसक्यो, भुइँसो लागिसक्यो। तर हामीले पहिला पनि यसरी देश गुमायौँ, मतलब हाम्रो उयो गरेर गुमायौँ। अहिले पनि हामी सुत्यौँ भने चाहिँ हामी फेरि फेरि त दार्जिलिङमा उयो नगरे पनि हुन्छ। त्यही कारण चाहिँ हामी ब्रिटिस हाई कमिसनरमा गएको र सिक्किम किन मान्दैन भन्ने कुरामा चाहिँ उनीहरूको सानो तुच्छ विचार हो। हेर्नुहोस्, त्यो चाहिँ एकदमै नहुने, नसोच्नै नसक्ने कुरा चाहिँ के हो भने दार्जिलिङै आयो भने हामी काहीँको हुँदैनौँ, यिनीहरूले नै सबै अगर्छ भने त्यो चाहिँ उनीहरूको तुच्छ विचार हो। दार्जिलिङ आयो भने त हेर्नुहोस् सिक्किममा त कोही जाँदैन नि, तर उहाँलाई उहाँको जनतालाई नेताले त्यही सिकाएको छ र त्यहाँको जनतालाई त्यो उकाएको। अहिले जति पनि विरोध गर्दैछ यो नेताले उक्साएको हो नि, जनता केही पनि। हामी पनि त सिक्किम दार्जिलिङको कन्ट्याक्टमै छौँ नि, हामी पनि त पुरा सिक्किम घुमेको धेरै जनता यस्तो छ। त्यही कारण त हामी त्यही चाहे त यो त हामी पनि त अस्ति गोलेज्यूले भने यिनीहरू कोही आन्दोलनै गर्दैन, गर्नु सक्दैन। पहिला पनि आन्दोलन उहाँले बुझेकै छैन रहेछ कि आन्दोलन भनेको क्या हो। आन्दोलन त्यो जिन्दाबाद र मुर्दाबाद र घेराउ अर्काको घर जल त्यो मात्रै आन्दोलन होइन, हामीले गरेको बौद्धिक आन्दोलन हो नि, बुद्धिको लडाइँ हो र हामीले बुद्धिको हिसाबमा लड्दैछौँ। र हेर्नुहोस्, पहिला सिक्किमको जस्तो सिक्किम सब्जेक्टको लागि 1850मा जो चाहिँ सिक्किममा बसोबासो थियो उहाँले नै सिक्किम सब्जेक्ट पाउने एउटा प्रावधान थियो। अहिले त्यो रिपिल भयो, खतम भयो। अहिले 26 अप्रिल 1975मा पहिला 26 अप्रिल 1975 भन्दा पहिला सिक्किममा बसेको थियो, त्यो जम्मै सिक्किमवासी भनेर त भारत सरकारले उयो गरेको छ, त्यो सबैलाई थाहा भएको छ। त अहिले हामी सिक्किमी हो नि त। त्यो पहिला हामीलाई ब्रिटिस सिक्किम हामीले यत्रो भन्दैछौँ, ब्रिटिस सिक्किम भनेर हामी 112 वर्ष बस्यौँ। हाम्रो मेमोरेन्डममा पनि त्यही छ, अहिले 112 वर्ष बसेको छौँ हामी ब्रिटिस सिक्किममा। उनीहरू छोग्याल सिक्किम थियो र हामी पनि सिक्किम हो नि। हामीलाई हेर्नुहोस्, गोर्खाल्यान्ड भनेर फाइदा छैन, हामी सिक्किमी। कुनै पनि जातिको नामबाट देश भएको छैन, हाम्रो उल्टा हुँदैछ त देशबाट भूभागबाट नामकरण हुँदैछ। जस्तो हामीलाई दार्जिलिङै भन्छ दार्जिलिङको भएर, जस्तो सिक्किमको भूभाग सिक्किमे, जापानको जापानी, नेपालको नेपाली, बिहारको बिहारी, मतलब भूभागबाट हुन्छ नि माटोमा। अन्त यहाँ के हुँदैछ नि, अब दार्जिलिङकोहरू गोर्खाल्यान्डको लागि एकदम गोर्खाल्यान्ड भन्छ, गोर्खाको त्यो 10 दिसम्बर 1986मा राजीव गान्धीज्यूले क्लियर गरेको छ कि अब जातिको नाममा कुनै के भन्छ राज्य हुँदैन भनेर। तर हामी गलत उसमा लागिरहेको छौँ।